लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र?
लाइसेन्सै खारेज गर्दैसी सकियो।
किच्च हाँसेर बेइज्जत।
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
कानुन बनाउने एकजना प्रतिनिधि भएर
वर्षै पछि रिन्यू गरिराख्नुपर्छ भने
बिना लाइसेन्सको बाइक चलाउन पाइयो?
हर्क साम्पाङजीले एउटा कुरा भन्नुभएको रहेछ, लाइसेन्सलाई किन रिन्यू गर्नु पर्यो? तपाईँको एकचोटि युनिभर्सिटीले सर्टिफिकेट दिएपछि तपाईँले फेरि फेरि रिन्यू गर्नुहुन्छ त? त्यस्तै तपाईँको चाहिँ ड्राइभिङको एउटा सर्टिफिकेट हो नि यो त, यसलाई किन रिन्यू गर्नु पर्यो भनेर भन्नुभएको रहेछ। तर यसलाई रिन्यू गर्नुपर्छ। किन गर्नुपर्छ आउनुहोस् बुझौँ। ड्राइभिङ गर्दाखेरि नर्मल भिजनको आवश्यकता त हुन्छ, तर हाम्रो कानुनमा कति भिजन हुनुपर्छ भनेर लेखेको चाहिँ रहेनछ। हजुरको भिजन चाहिँ नर्मल हुनुपर्छ भनेर लेखेको छ, तर भिजन चाहिँ कुन मेट्रिकको हुनुपर्छ, जस्तै 6/6 हुनुपर्छ कि 6/9 हुनुपर्छ कि 6/12 हुनुपर्छ लेखेको छैन। त्यस्तै गरी तपाईँको एउटा आँखाको मात्रै भिजन राम्रो भयो हुन्छ कि दुईटै आँखाको भिजन राम्रो हुनुपर्छ भन्ने कुरा पनि खुलाएको छैन। त्यसमा के मजाले खुलाएको छ भन्दाखेरि तपाईँलाई चाहिँ यदि कलर चिन्ने क्षमता कम छ, कलर भिजनको समस्या छ, त्यस्तै गरी तपाईँले राति चाहिँ कम देख्नुहुन्छ, नाइट ब्लाइन्डनेसको समस्या छ भने तपाईँ चाहिँ लाइसेन्स प्राप्त गर्न योग्य हुनुहुँदैन। कतिपय केसमा के हुन्छ भन्दाखेरि एउटा आँखाको भिजन चाहिँ एकदम राम्रो हुन्छ, 6/6 हुन्छ, त्यस्तै गरी अर्को आँखाको भिजन चाहिँ कम भएको हुनसक्छ अथवा न्यून दृष्टि भएको पनि हुनसक्छ। र यस्तो केसमा चाहिँ यस्तो बिरामीहरूले लाइसेन्स पाउन योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर चाहिँ ऐनमा अथवा नियम लेखेको चाहिँ मैले भेटिनँ। हर्क साम्पाङजीले एउटा कुरा के बुझ्नु भएको रहेनछ भन्दाखेरि तपाईँको आँखाको दृष्टि अथवा भिजन अथवा तपाईँको शारीरिक क्षमता चाहिँ अहिले राम्रो होला, तपाईँले रिन्यू गर्ने बेलामा तपाईँको नराम्रो पनि त हुन पायो, तपाईँको भिजन कम भएको पनि हुन पायो, तपाईँको हात खुट्टा केही समस्या भएको पनि हुन पायो। त्यस्तो बेलामा तपाईँले लाइसेन्स छ भन्दैमा गाडी अथवा सवारी साधन चलाउनु त भएन। यसरी तपाईँ पनि रिस्कमा हुनुहुन्छ र तपाईँले चलाइराखेको बेलामा अरू मान्छे पनि रिस्कमा हुनुहुन्छ। लाइसेन्स रिन्यू गर्ने भनेको ट्याक्स असुल्नलाई मात्रै होइन कि तपाईँ चाहिँ सवारी साधन चलाउनलाई त्यो बेलामा योग्य हुनुहुन्छ कि हुनुहुँदैन भनेर जाँच गर्ने पनि हो। बेसिक कुरा हो, सायद सबै जनताहरूले बुझ्नु भएको छ, त्यही भएर यसलाई फलो पनि गर्दै हुनुहुन्छ। ड्राइभिङ लाइसेन्स रिलेटेड ऐनहरू चाहिँ धेरै चेन्ज गर्नुपर्ने छ, संशोधन गर्नुपर्ने छ, त्यहाँ धेरै कुराहरू थप गर्नुपर्ने छ। सायद यो सरकारले गरिरहेको छ भन्ने हामी आशा गर्न सक्छौँ। यदि छैन भने चाहिँ यो सबै कन्सल्टेन्टहरू बसेर मिलेर यसलाई चाहिँ संशोधन गर्न एकदमै आवश्यक छ। यस्तै आँखा सम्बन्धी भिडियोको लागि मलाई फलो गर्न सक्नुहुन्छ। केही क्वेसन्सहरू छ भने इन्स्टाग्राम अथवा फेसबुकमा मेसेज गर्नुहोला। हस्, आजलाई यति नै। Thank you very much.
भनेको के हो त? सरकारले जारी गर्ने कानुनी अनुमति पत्र हो यो। सवारी साधन चलाउन योग्य छ भनेर प्रमाण दिन्छ यसले। निश्चित समयपछि नवीकरण यानि कि रिन्यू गर्नुपर्छ यसलाई। लाइसेन्स बिना गाडी चलाए कानुनी कारवाही हुन सक्छ, हुन्छ नै। सर्टिफिकेट। सर्टिफिकेट भनेको के हो त? कुनै तालिम या कोर्स पुरा गरेको एउटा प्रमाणपत्र हो। यसले तपाईँले कुनै विषय सिक्नुभएको या प्रशिक्षण लिनुभएको भनेर देखाउँछ। अनि सर्टिफिकेटले गाडी चलाउने अनुमति चाहिँ दिँदैन है। अनि धेरै सर्टिफिकेटहरू रिन्यू गर्नु पर्दैन, कुनै पेसागत सर्टिफिकेटहरू चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। ल गोफ्लेजी, हर्कजी, मैले पनि हजुरलाई केही पढाएँ है। सक्नुहुन्छ भने मैले पढाएका कुराहरू पनि पढिदिनुहोस् र विचार पुऱ्याएर बोलिदिनुहोस् है त।
मैले जीवनमा योभन्दा बदमास नेता, योभन्दा कुलङ्गार नेताहरू कोही पनि देखिनँ क्या साथीहरू, कोही पनि देखिनँ क्या। नियत हेर्नु त नियत। अनि लाइसेन्स चाहिँ रिन्यू गरिरहन पर्छ र अरे, अनि गरिरहनु नपर्ने भयो यत्रो जनताले चाहिँ किन गरिरहेको छ त? त्यसो भए अरू जनताले पनि लाइसेन्स रिन्यू किन गर्नु पर्यो? नगरे भयो, नगरे भयो। अनि एउटा हर्क साम्पाङ नेताले गर्दैन भने अरूले किन गर्ने? नगरे भएन। यो मान्छे त राम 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 राम, छि छि छि, यति घिन लागेर आयो, यति घिन लागेर आयो। दिन प्रतिदिन यो मान्छे त यस्तो कुलङ्गार साबित हुँदैछ, कुरै नगर्नु कि यो मान्छेलाई कुनै यहाँ सम्मानका शब्द जरुर छैन क्या। एउटा सामान्यभन्दा बेसिकभन्दा बेसिक कुरा ल लाइसेन्स रिन्यू गरिरहन पर्छ र रे। यो मान्छेले त साथीहरू मान्छे काट्यो भने पनि त्यो मान्छेले गल्ती गरेको थियो, त्यो भएर मैले काटेको, गल्ती गर्दा काट्न पाइन्न र भन्ने मान्छे हो क्या यो। जसरी पनि आफ्नो कुरालाई माथि बनाउन खोज्ने, आफ्नो तर्कलाई माथि बनाउन खोज्ने, यस्तो कुरामा धेरै किन बहस गर्ने भला क्या। होला मैले गरिनँ होला अथवा गरेको थिएँ होला, जवाफै नदिए पनि त हुन्छ नि यस्तो कुरामा। सिधै के भन्छ त भन्दाखेरि लाइसेन्स रिन्यू गरिरहन पर्छ र किन गर्न पर्ने, गर्नै पर्दैन भनेर भन्दैछ क्या। राम राम राम, यो मान्छे माथि सत्तामा गयो भने यसले कस्तो सुशासन ल्याउला, यसले जनतालाई कस्तो विधि सिकाउला, कस्तो नियम सिकाउला, कस्तो कानुन सिकाउला। जे जस्तो भए पनि संविधानमा उल्लेख भएको कुरा अथवा नेपालको नियम कानुनमा चाहिँ लागू भइआएको कुरालाई सिधै आफूले जे भन्छ त्यही मानिदिन पर्ने। यो मान्छेले त भोलि सत्तामा गयो भने साथीहरू यो मान्छेले यस्तो यस्तो घिनलाग्दा कदमहरू चाल्छ, कुरै नगर्नुहोस्। अहिले जस्तो गाई काट्नेलाई चाहिँ कानुन लाग्ने भन्ने छ क्या, यो मान्छे भोलि सत्तामा गयो भने केही हुँदैन भनिदिन्छ क्या, केही हुँदैन भनिदिन्छ, सिधै भनिदिन्छ क्या यो मान्छेले। हर्क साम्पाङको अगाडि केपी शर्मा ओली पनि केही रहेनछ क्या साथीहरू, केही रहेनछ बिचरा त। हर्क साम्पाङको अगाडि केपी शर्मा ओली त धेरै सोझो हुन् क्या। एउटा ट्राफिक नियम पालना गर्न नसकेर आफूले गरेको कुरालाई सही साबित गर्न खोज्दैछ क्या, मैले गरेको सही हो भन्न खोज्दैछ क्या। अनि उसले गरेको सही हो भने यति धेरै जनताले किन ट्राफिक नियम मान्न पर्यो, किन चाहिँ लाइसेन्स रिन्यू गर्न पर्यो, किन चाहिँ लाइसेन्स बनाउन पर्यो, ए मलाई चलाइहाल्छु नि किन चाहियो भने भइगयो नि। यस्तो यस्तो पतुर मान्छेलाई नेता मानेर भगवान मानेर पुज्ने मान्छेलाई पनि मान्नै पर्छ। कमसेकम यस्तो बेसी कुराहरू त तिमीहरू सिकाऊ, भने यस्तो बोल्नु हुँदैन है भन्ने कुरा त सिकाऊ। मनमा जस्तो भए पनि एउटा नेता जस्तो मान्छेले सामाजिक सञ्जालमा त्यस्तो बोल्दाखेरि कस्तो इम्प्रेसन कस्तो हुन्छ भन क्या। जसले चाहिँ नेताहरूलाई आइडल मान्छन्, हर्क साम्पाङलाई आइडल मान्ने मान्छेले के भन्छ, रिन्यू नगरे पनि हुन्छ, हर्क साम्पाङले भन्नुभएको छ यही भन्ने। यो मान्छेले त आफूले गरेको जस्तो सुकै कामलाई पनि सही साबित गर्नै पर्यो, नत्र यो बाँच्दै नबाँच्दो रहेछ। यतिसम्मको अबुझ मान्छे मैले कहीँ पनि देखेको थिएन क्या साथीहरू। लाइसेन्स रिन्यू गर्नै पर्दैन, ल गर्नै पर्दैन भन्छ। कहाँको नियम छ, कहाँको ट्राफिकले चाहिँ चिट काट्ने अरूलाई, कहाँको नियम लागू भएको, कहिलेदेखि नियम लागू भएको, उसले मान्दैन, नियम कानुनै मान्दैन। ल जुन संविधानमा उल्लेख भएको छ, जुन चाहिँ अहिलेसम्म चलन चल्तीमा आएको छ, जुन त्यही घेरामा चाहिँ त्यही सीमामा रहेर चाहिँ नियम कानुन जसले मानिरहेका छन् उसले चाहिँ म मान्दिनँ भन्छ। त्यो पात्र कस्तो नियम कानुन बनाउने मान्छे, अचम्म लाग्छ। भयो यो भोलिका दिनमा चाहिँ राम्रो होइन जस्तो लाग्यो भने, यो ठिक होइन जस्तो लाग्यो भने भोलिका दिनमा यो नियम खारेज गर्न सकिएला, नेता गएर चाहिँ कानुन संशोधन गर्न सकिएला। तर सिधै ठाडै कानुनमा भएको विषयलाई त्यो गर्नै पर्दैन, मैले नमाने पनि हुन्छ रे। थुक्क जिन्दगी।
हर्क साम्पाङजीले 10 वर्षदेखि आफ्नो लाइसेन्स रिन्यू गर्नुभएको छैन। उहाँ एउटा जिम्मेवार पदमा बस्नुभएको मान्छे। अब नेपालको कानुन अनुसार ट्राफिक प्रहरीले उहाँलाई कुनै पनि एक्सन लिँदैन भने अब हरेक नेपालीले लाइसेन्स देखाउ, किन रिन्यू नगरेको भनेर क्वेसन सोद्धाखेरि यही एन्सर दिन सक्छन् क्या। माननीयले त कानुन मानेको छैन, माननीयले त लाइसेन्स रिन्यू नगरे पनि हुन्छ, म मान्दिनँ, सर्टिफिकेट जस्तै हो भनेर भन्नुहुन्छ भने हामीले चाहिँ किन लाइसेन्स रिन्यू गर्ने त भनेर अब यहाँ पब्लिकले क्वेसन गर्छन् क्या। त्यही भएर हर्क साम्पाङज्यूलाई चाहिँ जति सक्दो कानुनको दायरामा ल्याउनु पर्यो। लाइसेन्स रिन्यू किन भएन, के कारणले भएन, लाइसेन्स रिन्यू नगरिकन किन बाइक चलाउनु भयो र भनेर उहाँलाई कानुनको कठघरामा उभ्याउनु पर्यो होइन। अनि त्यसपछि उहाँलाई लाइसेन्स रिन्यू गराउन लाउनु पर्यो। यस्तो पाराले हुँदैन नि त। नियम माथिको मान्छेले तोडेपछि त्यही अनुसारले सानाकाले पनि तोड्छ नि त। पहिला पहिला माथि बस्ने टाउकेहरूले घुस खाँदाखेरि तलसम्मकाले घुस खान्थे नि त होइन। हो, यही हुँदै जान्छ है। यो नियम कानुन मिच्ने नेतालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। नियम कानुन विपरीत जान पाइँदैन।
हर्के काका सुध्रे कि क्या हो? लाइसेन्सको बारेमा त खतरै टिप्पणी गरेछ नि त। लाइसेन्स भनेको चाहिँ सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू चाहिँ गर्नु हुँदैन भन्ने जुन कुरा गरे, मलाई चाहिँ खतरै लाग्यो, जनताकै लागि बोल्दै जस्तो लाग्यो। हुन त रिन्यू गर्दा पनि 3-4 वर्षसम्म अहिलेसम्म लाइसेन्स हातमा परेको छैन होइन। हर्क काकाले भनेको कुरा चाहिँ ठिक जस्तो लाग्यो। हर्कबादमा यो कुरा चाहिँ मलाई सही लाग्यो। अहिलेसम्मको हर्कबादको सबैभन्दा मन परेको कुरा भनेको चाहिँ लाइसेन्स भनेको सर्टिफिकेट हो, सर्टिफिकेट चाहिँ किन रिन्यू गर्नु पर्यो भन्ने जुन कुरा गरेछ नि, यो चाहिँ मलाई बब्बाल लाग्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है, कमेन्ट गर्न नबिर्सिनु होला।
लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र? फेरि लाइसेन्स भनेको तपाईँको सर्टिफिकेट हो। तपाईँ अब विभिन्न लेभलमा तपाईँ पढ्दै जानुहुन्छ, त्यो सर्टिफिकेटलाई तपाईँले फेरि रिन्यू गरिरहनुपर्छ?
ए दुनियाँ जनताले चाहिँ त्यत्रो ट्याक्स, त्यत्रो कर तिरेर मुजी लाइसेन्स रिन्यू गर्नुपर्ने प्रत्येक मुजी वर्षमा त, प्रत्येक 5-5 वर्ष त 10 वर्षमा त माछ सिक्नेले चाहिँ त्यत्रो माननीय हुँदा मुजी पनि लाइसेन्स रिन्यू गर्नु नपर्ने त चाहिँ मुजी राजा होस् रन्डीको बानमा चाहिँ। यस्तो मान्छेले किन सरकारको ध्यान आकर्षण भएको छैन कि यस्तोलाई किन कानुनी दायरामा ल्याइन्न कि यसलाई बालेन सरकार के छ कमी कमजोरी के यसले यस्ता मान्छे यो माननीय हुने खालको मान्छे होइन कि यो यत्रो वर्ष जनताले गरिरहेको कानुनमा चाहिँ अब यसले चाहिँ यसकै पालोमा यसले लाइसेन्स रिन्यू गर्दा चाहिँ त्रुटि आउनु भने के हो यो के हो यसले भन्नु खोजेको के, यसले के सन्देश दिन खोजेको, यसले सरकारको किन ध्यान आकर्षण भएको छैन यो हर्केलाई चाँडोभन्दा चाँडो यसको लाइसेन्स खारेज गरेर यसलाई कानुन दायरामा ल्याउनु पर्ने माग उठिरहेको छ। के छ जनताले के मागिरहेको छ? यस्ता मुजी कुकुर जनिहरूलाई यसलाई पद निलम्बन गरेर यसलाई राजनीतिकबाट यसलाई सदा सदाको लागि यसलाई विदाई गर्नुपर्छ, हाम्रो त्यो माग हो।
यस्तो पो मासु चिउरा नै खानुपर्ने, शाकाहारी मान्छे त श्रमदानमा जानै नपाउने रहेछ त। अब मासु गमको गम खानै पर्ने रहेछ, अब मासु नखाई श्रमदान नहुने रहेछ। शाकाहारी मान्छेहरू मासु नखानेहरू के गर्ने त नि? अचम्म रहेछ त, कस्तो खालको श्रमदान हो, खानै पर्ने गम गम नखाँदासम्म नहुने, रिसाइहाल्ने, यस्तो खाना पाइने रहेछ र त। अनि मान्छेहरू श्रमदानमा जाँदा रहेछन् त। हो, श्रमदान गर्नुपर्छ, नगर्ने होइन, तर मासु नै खाएर, राँगा नै खाएर, च्याङ्रा नै खाएर कस्तो खालको हो क्या यो? भनेपछि मासु चिउरा नखाँदासम्म उहाँलाई खुसी हुनुहुन्न, उहाँ रिसाइहाल्नुहुन्छ। उहाँहरूलाई यसरी पनि त भन्न सकिन्छ होला नि, तपाईँले मासु चिउरा खाने भन्नुभएको थियो, तर हामीले साग खाएर बाँकी रहेको पैसा चाहिँ यता विकास निर्माण कार्यमा लगाइदिउँ है भन्दाखेरि त उहाँ कति खुसी हुनुहुन्छ होला। मासु नै खानुपर्ने आवश्यकता छ र?
यस्ता नाथे क्युआर लाइसेन्स बिना नै मोटरसाइकल हुर्काउँदै हिँड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा नजाने रे। यस्ता पनौती जानु पर्दैन के राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा। यो पनौती त्यहाँ गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा नि पनौती लाग्न सक्छ।
माननीय हर्क साम्पाङज्यूले चाहिँ यो लाइसेन्स एकचोटि निकालिसके पछाडि फेरि रिन्यू गर्नु पर्दैन, यो चाहिँ सर्टिफिकेट जस्तै हो भन्नुभएको रहेछ। ल ठिक छ तपाईँको कुरालाई। अनि यो पासपोर्ट पनि एकचोटि पासपोर्ट मेरो नामको बनिसके पछाडि यो पनि रिन्यू गर्नु पर्दैन होला नि। मान्यज्यू, यो पनि तपाईँले संसदमा कुरा उठाइदिनु पर्यो। यो पहिला बनाएको थिएँ मैले, अहिले फेरि 20,000 रुपियाँ पैसा तिरेर यहाँ बनाउनु परेको छ विदेशमा झमेला है। तपाईँले यो नियम लागू गर्नुभयो भने त विश्वभरि जुनसुकै राष्ट्र गएर पनि यो म्याद नसकिने भयो नि त, अत्यन्तै राम्रो हुने भयो। तपाईँले यो संसदमा कुरा उठाइदिनु होला साथीहरू। यो चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ सेयर गरिदिनु होला यो भिडियो है। यो पासपोर्ट पनि रिन्यू गर्नाले लास्टै झ्याउ भइसक्यो हामी विदेश बस्ने युवालाई। यो झमेलाबाट मुक्त हुनु पर्यो हामी। यो चाहिँ पासपोर्ट रिन्यू गर्ने चाहिँ यो लाइसेन्स जस्तै हटाइदिनु पर्यो तपाईँले। अनि अर्को कृषि फर्महरू दर्ता गरिन्छ नि हामी किसानहरूले, त्यो पनि अलिकति म्याद सकिने बित्तिकै जरिमाना, एक वर्ष कट्ने बित्तिकै डबल त्रिपल चौबल हुँदै जाँदो रहेछ। यो पनि अन्त्य गर्नु पर्यो। एकचोटि फर्म खुलेपछि सदाबहार फर्म सञ्चालन हुने गरी। लु मान्यज्यू, यो चाहिँ संसदमा कुरा उठाइदिनु पर्यो। अब कर कता के केबाट चलाउने हो त्यो चाहिँ मिलाउनु होला, तर गाडीमा यो भन्सार यिनीहरू पनि सब हटाइदिनु पर्यो सकिन्छ भनेदेखि। अब ल तपाईँ नै हुनुहुन्छ हामी नेपाली जनताको कुरा बोल्ने। यो साह्रै झमेला छ विदेशमा हुने युवालाई, यो चाहिँ पहिलो नम्बरमा उठाइदिनु होला है यो कुरा चाहिँ।
मान्छे कानुन बनाउने एकजना प्रतिनिधि भएर आफ्नै फेसबुक पेजबाट छाडा र सुन्नै नसकिने शब्दले भरिएको भिडियोहरू सेयर गर्छ। फेसबुकमा बालेन शाहलाई लुसिफर भन्छ, अर्थमन्त्रीलाई अर्ध पागल भन्छ, राष्ट्रपतिलाई यार भनेर सम्बोधन गर्छ। त्यही मान्छे संसदमा गएर अनलाइनमा गाली गर्नेहरूलाई सरकारले के गर्छ भनेर क्वेसन गर्ने यस्तो यस्तो लेभल कहाँबाट आउँछ? आफै आगो लगाउने अनि आफै दमकलको प्रमुख भएर आगो निभाउने भाषण गर्ने, आफै बाटोमा हिँड्दा फोहोर फाल्दै हुने अनि नगरपालिकामा गएर चाहिँ किन किन नगरपालिका फोहोर भयो भनेर भाषण गर्ने, यो साहस होइन, यो हिपोक्रेसीको चरम दरिद्रता हो। समर्थकहरूलाई हेर्ने हो भने झन् हालत खराब छ। हो, विपक्षीहरूमा पनि बोल्ने मान्छे केही मात्रामा छ, तर 95% अराजकता भनेको माटेबाट नै छ। तर्क सकेपछि पर्सनल अट्याक, गाली सकेपछि धम्की, धम्की सकेपछि परिवारसम्म जाने, ठेगाना खोज्ने, ज्यान मार्ने धम्की दिने, ज्यान मार्ने भाषा बोल्ने। अनि यो अननोन गालीहरू अननोन मान्छेले, सासानो युजरहरूले मात्रै गरेको होइन, ठुल्ठुलो फलोवर्स बोकेका टिकटक, फेसबुक अकाउन्टका मान्छेहरूले नै यस्तो शब्दहरू प्रयोग गरिरहेको छ। यो कुरा हर्केले देख्दैन भन्ने मिल्दैन, उसले देख्छ, बुझ्छ, सोध्छ, सेयर गर्छ। फेरि संसदमा गएर अनलाइन गालीको नैतिकता खोज्ने, यो के चलिरहेको छ? आफूले जताभावी अराजक भाषा बोल्दाखेरि क्रान्ति अनि अरूले जवाब दिँदा सभ्यता खोज्ने, गाली गर्दा फ्रिडम अफ एक्सप्रेसन अनि अरूले आलोचना गर्दा साइबर क्राइम, बाहिर आगो बोक्ने अनि भित्र गएर अगरबत्तीको कुरा गर्ने, यस्तो दोहोरो चरित्रलाई विचार होइन, चरित्रको दिवालियापन भनिन्छ। अनि यस्तो अराजक शब्द प्रयोग गर्ने मान्छेलाई कहिले कारबाही हुन्छ सुदनजी? प्लिज सुरुमा हर्क साम्पाङबाट नै सुरु गर्नुपर्छ, यो हर्क साम्पाङबाट सुरु हुनुपर्छ सुरुमा।
ड्राइभिङ लाइसेन्सलाई स्कुलको सर्टिफिकेटसँग तुलना गर्नु के सही हो? कि तपाईँलाई ड्राइभिङ लाइसेन्स किन रिन्यू गरिन्छ, यो रिन्यू गर्नुको कारण के हो भनेर थाहा नभए हो?
कि थाहा भएर पनि मैले भनेको कुरा सबै ठिक हो, तिमीले भनेको गलत हो भनेर प्रमाणित गर्न खोजे हो कि? तपाईँले भाषणहरूमा त भन्नुभएको हुन्छ म एउटा नियममा रहेर बोलेको भन्नुहुन्छ, तर तपाईँले नै नियम पालना नगरे जस्तो देखियो यहाँ। अब तपाईँको आइडी नै भ्यालिड रहन्छ, अब तपाईँहरूको गतिविधिहरू पनि त्यस्तै नियम पालना नगरे जस्तो देखिन्छ। अनि तपाईँलाई के सामान्य ज्ञान नभए त पक्कै पनि होइन। अब तपाईँ भनेको नयाँ, जो नयाँ हुनुहुन्छ तपाईँहरूले त राम्रो कुराहरू पो सिकाउने हो। यो सामान्य बच्चाले गुलेर खेला जस्तो तर्क दिएर हुन्छ? यो तरिकाले चाहिँ भएन। तपाईँले अब अरूलाई चाहिँ ज्ञान दिने तर आफैलाई त्यो ज्ञान नभएको जस्तो देखियो, गलत छ, सुधार्नुहोस्। जय नेपाल।
म चाहिँ सहमत छु माननीय हर्क साम्पाङ उर्फ हर्के हवलदारज्यू तपाईँको कुरोमा। जनताले ठुलो भुल गरे हुन् यो गएको चुनावमा। तपाईँहरू जस्तै चाहिँ सांसदहरू 50-60 जना जिताएर पठाउनु पर्ने रहेछ संसद भवनभित्र। जनताले ठुलो भुल गरे माननीय हर्क साम्पाङज्यू। अब एकचोटि बनाएपछि चाहिँ त्यो वर्षै पछि नवीकरण गर्न नपर्ने यस्ता कुरा उठाउने सांसदहरू पठाउनु पर्ने हो संसद भवनमा। अब त्यति भएपछि सांसदहरूलाई तलब दिन पर्थेन, पुलिस प्रशासनलाई तलब दिन पर्थेन, कर्मचारीहरूलाई तलब दिन पर्थेन। अब 50-60 जना सांसद तपाईँहरू जस्तो छिराएको भए त जम्मै क्युआरबाट उठाएरै जम्मैलाई तलब दिनुहुन्थ्यो होला। जनताहरूले ठुलो भुल गरे।
लाइसेन्स भनेको सर्टिफिकेट हो, सर्टिफिकेट रिन्यू गर्नुपर्छ र भनेर भनिदिएछन् हर्क साम्पाङले। होइन, के साह्रो जिद्दी मान्छे हो, के साह्रो जिद्दी मान्छे। कहिल्यै पनि आफूले गरेको गल्तीलाई चाहिँ ल मैले गल्ती गरेँ, गल्ती भयो भनेर स्वीकार्नै नसक्ने यार। बाफ्रे बाफ्रे बाफ्रे। अब लाइसेन्स रिन्यू नै गर्नु पर्दैन, कर नै तिर्नु पर्दैन भने अब त्यो गाडीको ब्लू बुक पनि त रिन्यू गर्नु पर्दैन होला। गाडीको पनि सर्टिफिकेट होला होइन, सुरुमा किन्दैखेरिको। अनि घर जग्गा किन्दाखेरिको जुन हुन्छ नि लाल पूर्जा, त्यसलाई पनि त कर तिरिरहनु पर्दैन होला, एकचोटि तिरेपछि हुन्छ होला। भनेपछि अब देश चाहिँ क्युआर राखेर नै चलाउने हो त, कहीँबाट पनि करले उठाउनु पर्दैन। अब बिजुलीको पनि त बिल एकचोटि चिन्हित राखिसकेपछि फेरि बिल तिर्नु पर्दैन होला होइन। अब भनेपछि क्युआर राखेर नै देश चलाउने होला होइन त। के साह्रो जिद्दी हो, गल्तीलाई त गल्ती भन्नु नि। अब लाइसेन्स भनेको नै सर्टिफिकेट हो, रिन्यू गर्नै पर्दैन भनेर पो भनिदिरह ल। अब त्यसमा ताली ठोकिरह होला नि फेरि त्यो भरम कुसंस्कृति पार्टीका माटीहरूले चाहिँ। तपाईहरुलाई के लाग्छ कि साँच्चै नै अब लाइसेन्स भनेको एउटा सर्टिफिकेट मात्रै हो, त्यसलाई रिन्यू गर्नु पर्दैन, कर तिर्नु पर्दैन भन्ने हो? गाडीको ब्लू बुक भनेको पनि त्यो सर्टिफिकेट मात्र हो, त्यो गाडीको सर्टिफिकेट हो, त्यसलाई फेरि रिन्यू गरिरहनु पर्दैन, कर तिर्नु पर्दैन गाडीको भन्ने हो? अब घरको धनी पूर्जा भए पछाडि फेरि कर तिर्नु पर्दैन, तिरो तिर्नु पर्दैन, जग्गाको तिरो तिर्नु पर्दैन, केहीको पनि ट्याक्स स्याक्स तिर्नु पर्दैन, त्यसको पहिचान हो, त्यो सर्टिफिकेट हो, अरू फेरि त्यस पछाडि केही पनि तिर्नु पर्दैन, एकचोटि तिरेपछि हुन्छ भन्न खोजिया होला। तपाईहरुलाई के लाग्छ यो विषयमा? आफ्नो अमूल्य मत कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।
रहेनछ। लाइसेन्स रिन्यू गर्नु भएको छैन तपाईँले?
सुन्नु न, यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ। कुरा बुझ्नुभयो नि? लाइसेन्स भनेको तपाईँको
ए गुइठे काका, मेरो भाइ, काल्पनिक दुनियाँबाट बाहिर आउनुहोस् मासाले। कहिलेकाहीँ त मबाट गल्ती भयो भनेर एक्सेप्ट गर्न सिक्नुहोस् क्या। तपाईँले गरेका सबै चुतियापन्थीहरू सही हुँदैन नि। लाइसेन्स र सर्टिफिकेट एउटै हो अरे क्या। लाइसेन्स भनेको सर्टिफिकेट अरे, यसलाई रिन्यू गरिराख्नु पर्दैन अरे। आफूले गरेको गल्ती सबै ढाकछोप गरेर अनि नियम त्यही नै भइदिनु पर्ने, तिमीले जे गरे त्यही नै भइदिनु पर्ने। कहिलेकाहीँ त यसो सोध्छु क्या, यो मान्छे देशको प्रधानमन्त्री हुन्थ्यो भने के हुन्थ्यो होला?
सिस्टम पार देंगे।
एक्ज्याक्टली यही नै हुन्थ्यो। नियम बनाउने मान्छे बनाउने कि तोड्ने? अब आजको दिनमा लाइसेन्स र सर्टिफिकेट एउटै हो, रिन्यू गरिराख्नु पर्दैन भन्ला। भोलिको दिनमा बालेन र म एउटै हो, मलाई प्रधानमन्त्री भन भन्ला। त्यस्तो भनेर कहाँ हुन्छ? फरक फरक चिज हो नि यो त। अब तिमी र सुँगुर एउटै हो, सेकुवा बनाउनु पर्छ भनेर हुन्छ भने।
मतलब वो अलग ही लेवल का बंदा था।
अनि माननीय हर्क साम्पाङज्यू, आज त तपाईँ महाधिवेशन स्थलमा आउनु भएन। अनि तपाईँले अधिकांश संसदमा रहेर विरोध गर्ने कुराहरूको जवाफ आज बालेन्द्र शाहले हाम्रो महाधिवेशनबाट दिनुभएको छ। सायद तपाईँले सुन्नु पनि भयो होला। अनि यसमा तपाईँको भनाइ के छ? तपाईँ खालि रोस्टममा गएर केले विरोध गर्ने त भन्दा सीमा विवादको कुरा फिर्ता लिई राजीनामा दिई मार्ग प्रशस्त गर, यही भन्नुभएको थियो होइन? हो, उहाँले चाहिँ म के हुँ, राष्ट्रप्रति मेरो के छ, मैले कसरी चाहिँ फिर्ता ल्याउँछु, के कारणले मैले यो भने, त्यति त बुझ्नुहुन्छ नि, सहज तरिकाले नै जवाफ दिनुभएको थियो। सायद तपाईँ जहाँ बसेर पनि यो भिडियो हेर्दै हुनुहुन्छ, अब चाहिँ कृपया संसदमा गएर यो खालको ताण्डव चाहिँ नगर्नु होला, किनभने धेरै कुराका जवाफहरू उहाँले दिइसक्नु भएको छ। भला उहाँ जतिखेर प्यार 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 बोल्नुहुन्न, तर जहाँ जवाफ दिनुपर्ने हो, जसलाई जवाफ दिनुपर्ने हो, सठिक तरिकाले, चित्त बुझ्दो तरिकाले दिनुहुन्छ, जुन आज दिनुभएको छ। र आगामी दिनमा यो विषयलाई लिएर तपाईँले संसदमा फेरि रोइलो, विखण्डन र उद्दण्ड मचाउनुहुन्छ, यो चाहिँ अब नगर्नुहोस्। यही हो एन्सर। अब तपाईँलाई आएर व्यक्तिगत रूपमा दिने कुरा पनि होइन, जनतालाई दिने कुरा आज दिइसक्नुभयो। अब चाहिँ यो हामी चाहँदैनौँ। संसदलाई सुचारू गर्नको निम्ति कुनै पनि अवरोध नगर्नुहोस्। ओके, तपाईँ आउनु भएन, नआए पनि तपाईँको सम्झना चाहिँ खड्किरहेको थियो। अब जहाँ कहीँ बसेर हेर्दै हुनुहुन्छ, प्लिज अब चाहिँ बालेन्द्र शाहलाई हरेक कुराले निहुँ खोज्ने बाटो चाहिँ नगर्नु होला।
श्रम संस्कृति पार्टीका वरिष्ठ नेता श्री हर्क साम्पाङले लाइसेन्स रिन्यू गर्नु पर्दैन, लाइसेन्स रिन्यू गर्दा एकदम झन्झटिलो काम हो भन्ने आफ्नो प्रतिक्रिया दिनुभएको छ। तपाईँले प्रतिक्रिया कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। उहाँको भनाइ अनुसार लाइसेन्स रिन्यू गर्नु एउटा टाइम वेस्ट अफ टाइम हो।
लाइसेन्स चाहिँ एक्सपायर हुने, किन रिन्यू गरेनौ भन्दाखेरि चाहिँ नि पुरा हामी जनतालाई फनफनी घुमाउने है भन्ने सर्टिफिकेटलाई पनि रिन्यू गरिराख्नुपर्छ र एकचोटि सर्टिफिकेट लगेपछि त्यो त सधैँका लागि हो त भनेर हामी जनतालाई घुमाउने होइन भन्ने बेला चाहिँ नि म चाहिँ कानुन बनाउने मान्छे हो भन्ने हो भन्ने बेला त्यही नेपाल सरकारले बनाएको कानुन चाहिँ आफूले चाहिँ पालना गर्नु पर्दैन। के त्यो कानुन, त्यो नियम हाम्रो लागि मात्रै हो, सोझा साझा जनताको लागि मात्रै हो? तपाईँले कानुन पालना गर्नु पर्दैन हो? वास्तवमा त्यो सिस्टम ठिक थिएन, त्यो तौर तरिका ठिक थिएन भनेपछि त पहिला त त्यही कानुन बनाएको ठाउँमा गएको व्यक्तिले त पहिला त त्यो कुरा उचाल्नु पर्यो त, त्यो कुरा निकाल्न पर्यो संसदमा, होइन? संसदमा त्यसको बहस हुन्छ, त्यो बारेमा छानबिन हुन्छ, छलफल हुन्छ, अनि बल्ल निष्कर्षमा तपाईँको सर्टिफिकेट रिन्यू गर्न पर्छ या पर्दैन भन्ने कुरा त्यहाँबाट कानुन बन्थ्यो होला नि त। भन्ने म चाहिँ कानुन बनाउने मान्छे हो भनेर पुरा अहमता है।
मलाई उहाँका क्रियाकलाप, उहाँको आक्रोश र उहाँको अभिव्यक्तिप्रति, तुच्छ अभिव्यक्तिप्रति निकै नै आक्रोश आउने गर्थ्यो। तर हिजोदेखि चाहिँ उहाँका ती अभिव्यक्ति, उहाँको आक्रोश र उहाँका क्रियाकलापदेखि दया लागेको छ, किनभने उहाँको बौद्धिक क्षमता नै त्यति रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ हिजोको उहाँको इन्टरभ्यूमा। आफ्नो लागि कुनै पनि फाइदाको काम गर्छ भने त्यो चाहिँ उहाँको मानव अधिकार हो, उहाँको अधिकारको विषय हो। तर त्यही क्रियाकलाप बालेनले गर्छन् भने उहाँले राजीनामा दिनुपर्ने या उहाँलाई गैर जिम्मेवारीको ट्याग लाग्ने गर्दछ। त्यो रहेछ उहाँको सोच। र उहाँको अर्को एक्टिभिटी, हिजो उहाँले चाहिँ लाइसेन्सलाई रिन्यू नै नगर्नुपर्ने भनेर भन्नुभएको छ। यो दिनानुदिन यसरी नेपालमा किरा मकौडा जसरी मान्छेको ज्यान गइरहेको छ र सवारी साधनको लापरवाहीले गर्दा त्यसको जिम्मेवार हाम्रो हर्क साम्पाङजीले लिन्छन्। मान्छे 5 वर्षको अन्तरालमा कोही आँखा कम देख्ने हुन्छन्, कोही कान कम सुन्ने हुन्छन् र कोही अशक्त हुन्छन्। 5 वर्ष धेरै सानो समय होइन। त्यत्रो 5 वर्षमा कति कुराहरू, कति स्टेजहरू फेस गर्नुपर्ने हुन्छ मान्छेले भने त्यो जीवनकालभरि सरकारले ठेक्का लिनुपर्ने हो र त्यसका लागि त्यसको गैर जिम्मेवारीले कतिजनाले ज्यान जो गुमाउनु पर्ने हो त्यसको बारेमा आकलन गर्न सक्नुहुन्छ हर्क साम्पाङजी? लाज लाग्दैन? एउटा विकसित देश जापानै भनौँ, कानुन नियम उल्लङ्घन गरेको खण्डमा सवारी साधन अनुमति पत्र नै क्यान्सल गर्ने सिस्टम राखेको छ, रद्द गर्ने सिस्टम राखेको छ भने नेपालले चाहिँ किन चाहिँ सवारी साधनले मात्रै कतिजनाले ज्यान गुमाउनु, त्यसले गर्दा कतिसम्म राज्यलाई नोक्सान हुन्छ, त्यो जनतालाई के हुन्छ भन्ने कुरा सोच्नु भयो भने तपाईँको बौद्धिक स्तर कति रहेछ, तपाईँले सोच्न सक्ने तपाईँको दिमागको क्राइटेरिया कति रहेछ, तपाईँ एउटा माननीय बन्न योग्य व्यक्ति हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा चाहिँ राम्रैसँग मूल्याङ्कन गर्न सकिन्छ। त्यो हो तपाईँको रियालिटी।
यो राजनीति भन्ने कुरा खत्रै हुने क्या। आज भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाअधिवेशनमा उपस्थित भएका प्रदीप गेवाली, सीके राउत, राजेन्द्र लिङ्गदेन सहित गगन थापा जस्ता पुराना नेताहरूलाई समेत त्यहाँ घन्टी बजाउन लगाइएको छ क्या।
यो माथि देखिरहनु भएको भिडियोमा चाहिँ जनताको उत्साह सँगसँगै घन्टी बजाउन लगाइएको थियो।
ताजा खबर साथीहरू, ताजा खबर। देश बेच्यो बालेनले भन्ने झ्याक्ने झोले झाम्टे कहाँ गइस्? गाँड गुडेली कन्डो खरानीहरू तेरो बाउलाई लिपु धुयाएर लिपुलेक हाम्रो हो, हामीसँग प्रमाण छ भनेर आज त बालेन दाइले दह्रो चितवनमा दिनुभयो त यार। ओ my God, हामी त सक भइरहेछौँ यार, कसम यार। देख्यो बोल्दैन क्या गर्छ। उहाँले भन्नुभयो प्रमाण हामीसँग छ, हामी ल्याउँछौँ भन्नुभएको छ। एउटा सम्माननीय प्रधानमन्त्रीले बोलेका यी कुराहरूले गर्व भएको छ क्या, के भन्ने क्या, कसम यार। इतिहासमा पहिलोचोटि कुनै प्रधानमन्त्री कुनै राजनीतिक दल मन परेको क्या, होइन त साथीहरू? सक्दो सेयर गर्नुहोस् न। कहाँ छ है हर्केका हली तेरो बाउहरू, कहाँ छस्? एमाले काङ्ग्रेस माओवादीको झोले झाम्टेहरू तेरो बाउलाई कहाँ छस् तिमीहरू? भनिया रविको विरोध गर्तिस्, बालेनको विरोध गरेर बस्तिस् त। हेरिया अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले खत्रै दिनुभयो।
नमस्कार साथीहरू, म तपाईँहरूलाई एउटा घटना सुनाउँछु होइन। एउटा मान्छे चाहिँ मै हुँ भन्छ, सरकारभन्दा पनि माथि मै हुँ भन्छ, प्रधानमन्त्री मलाई बनाउनु पर्छ भन्छ, उसले नियम कानुन सबैभन्दा माथि म हो भन्छ होइन। तर फेरि देशलाई चाहिँ एकदमै धेरै माया गर्छु, म नियम कानुनमा बस्ने मान्छे हो भनेर पुरा दावा गर्दै हिँड्छ होइन। त्यो मान्छेले के गर्छ भने बाइक चलाउँछ, बाइक चलाउँदै गर्दाखेरि चाहिँ पुरै स्टन्टबाजी देखाउँछ। उसले चाहिँ आफूले आफूलाई ए म त खत्रै हो नि त भने जस्तो लाग्छ होला। अनि उसले स्टन्टबाजी देखाउँछ, एक हातले बाइक कुदाउँछ, बाइक जान्छ खोल्सामा, खोल्सामा गएर ठोकिन्छ, चोटपटक लाग्छ, अनि फेरि त्यो भिडियो खिचेर हाल्छ है, सामाजिक सञ्जालमा हाल्छ, यसो यसो भयो मेरो भनेर। तर उसलाई त्यो पछुतो छैन, मैले एक हातले बाइक चलाउनु हुँदैन थियो, यसरी दुर्घटना भयो भनेर उसले माफी माग्दैन। अझ के दाबी गर्छ मिडियामा आएर भने, ए त्यस्ता जाबो बाइक त हो, यहाँ त मन्त्रीको ड्राइभरले शुद्ध एक हातले गाडी चलाएर हिँड्छ, यस्ता जाबो नाथे कुराहरूमा अल्झिनु हुँदैन भनेर भन्छ अझ होइन। अनि अझ बाटोलाई दोष दिन्छ उसले, के भन्छ, यस्ता जाबो बाटै खाल्डाखुल्डी छ, सरकारले केही काम गरेको छैन, अनि कहाँबाट हुन्छ भनेर भन्छ उसले होइन। अनि अब यो चौतर्फी आलोचना हुन थाल्छ। चौतर्फी आलोचना भइसकेपछि अब के गर्छ भने नेपाल प्रहरीले पनि यो चौतर्फी आलोचना भइसकेपछि यो मान्छेलाई कारबाही गर्नुपर्छ भनेर पत्र काट्छ। पत्र काटेर सिस्टममा चेक गर्दाखेरि त यो मान्छेको त लाइसेन्स त 10 वर्ष अगाडि नै रिन्यू हुनुपर्ने लाइसेन्स 10 वर्षसम्म रिन्यू नै गरेको छैन उसले। पौषको 23 गते 2073 सालमै यो मान्छेको लाइसेन्स चाहिँ यसको म्याद सकिसकेको छ। अनि म्याद सकिसकेपछि 10-10 वर्षसम्म चाहिँ त्यसरी रिन्यू नगरेको लाइसेन्स लिएर उसले त मजाले बाइक कुदाइरहेर हिँडिरहेको रहेछ होइन। अब मैले यो कसको कुरा गर्दैछु भने यो हाम्रो माननीय हर्क साम्पाङजीको कुरा गर्दैछु होइन। जो मान्छे सदनमा उफ्रिन्छ, कानुन भएन भन्छ, ए प्रधानमन्त्रीलाई दोष दिन्छ, मन्त्रीहरूलाई गाली गर्छ, देशको नीति नियम राम्रो भएन भन्छ, भन्न पाइयो। मैले प्रधानमन्त्री सही भने पनि छैन, मैले देशका मन्त्रीहरू सही भने पनि छैनन्, तर जो अगुवा उही बाटो हगुवा भने जस्तो सबैलाई नीति नियम सिकाउँदै हिँड्ने, सबैलाई कानुन सिकाउँदै हिँड्ने, सबैलाई पाठ सिकाउँदै हिँड्ने, अझ देशको प्रधानमन्त्री मलाई बनाउनुपर्छ भनेर हिँड्ने मान्छे आफूले कानुन मानेको खोइ। अब यो मान्छेले आएर सबै जनता सामु मबाट गल्ती भयो भनेर माफी माग्ने कि नमाग्ने नैतिकताको आधारमा? किनभने सबैलाई प्रश्न उठाउने मान्छेले आफूबाट गल्ती भइसकेको थाहा पाइसकेपछि त माफी माग्नु पर्ला नि त। र यो मान्छे अब सदनमा उभिएर मबाट गल्ती भएछ होइन, विरोध गर्नुहोस्, हामीले विरोध नगर्नुहोस् भनेको छैन। सदनमा कति कुराहरू सरकारको नाजायज हुनसक्छ, कति कुराहरू सरकारले चालेका कदम गलत हुनसक्छ, त्यसमा रचनात्मक हिसाबले विरोध गर्नुहोस् होइन। हाम्रो यही सुवास नेवाङजीले पनि त, सुवास हो कि के नेवाङ हो, मलाई चाहिँ अलि नाम चाहिँ ठ्याक्क याद भएन होइन। हाम्रो एमालेको सुभाष नेवाङजीको छोरा इलामबाट चिन्नुभएको सुहाङ नेवाङ होला सायद, सुहाङ नेवाङजीले पनि त होइन, उहाँलाई पनि सरकारबाट मलाई कति कुरा चित्त बुझेको छैन, तर हामी सदन घेरेर त्यसरी अवरोध गर्दैनौँ भनेर भन्नुभएको छ नि त होइन। हो, त्यस्तो रचनात्मक हिसाबले सरकारको विरोध पनि गर्न सकिन्छ। र यो खालि सदनमा उफ्रिने, सदन बन्द गर्ने, सदन ठप्प बनाउने, अनि जो मान्छेले कानुन पालना गर्दैन उनै फेरि कानुन बनाउँछु भन्दै सदनमा उफ्रिनेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू होइन? यो मान्छेले चाहिँ आएर नैतिकताको आधारमा माफी माग्नुपर्छ कि पर्दैन? के लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्नु होला है त।
बुढो विदेश धन पैसा कमाउने, बुढी गाउँमा अर्कै सरमाउने, यस्तै छ चाल, ए यस्तै छ चाल, फर्की आउँदा न बुढी न पैसा, बिग्र्यो नेपाल। तिमलाई पाउन म विदेश जाँदा त्यता तिमीले लगाइछौ खेतलाई, यस्तै छ चाल, ए यस्तै छ चाल, फर्की आउँदा न बुढी न पैसा, बिग्र्यो नेपाल।
मैले 100 डिग्रीको घाम खानी, तिमीले चैन गर्छौ रे सान्नानी। यस्तै छ चाल, ए यस्तै छ चाल, फर्की आउँदा न बुढी न पैसा, बिग्र्यो नेपाल। देशमै छोडम अर्कै लाउने, विदेश पठाऊ फर्केरै नआउनी। यस्तै छ चाल, यस्तै छ चाल, फर्की आउँदा न बुढी न पैसा, बिग्र्यो नेपाल। रश्मि पनेरु कल्पना थिए, विदेश गएर शिरमा नै फेरिदिए। यस्तै छ चाल, यस्तै छ चाल, आफ्नै बुढी अर्काले फसाउँछ, बुढो बेहाल। पनेरु थिए, विदेश गएर शिरमा नै फेरिदिए। यस्तै छ चाल, यस्तै छ चाल, आफ्नै बुढी अर्कैले फसाउँछ, बुढो बेहाल। दाजु भाइ नि गतिला होइनन्, अर्का बुढी भए नि छोड्दैनन्। भैँस समाल, भैँस समाल, आफ्नो आफ्नो इज्जतमा रहे त हुन्न बेहाल।
नमस्कार, हजुरहरूलाई यो गीत कस्तो लाग्यो? समाजको वास्तविक चित्रण गरेर गीत गाउने कोसिस गरेँ, तर नारी पुरुष दुवैको दोष हुन्छ। पुरुषले नबिगारेसम्म नारी बिग्रदैन, नारी नबिग्रेसम्म पुरुषले बिगार्दैन। यो कुरा पनि बुझ्न आवश्यक छ र घरबार भएका दिदीबहिनीहरू, दाजुभाइहरू एकदम सचेत हुनुहोला।